संयुक्त राज्य अमेरिकामा प्रतिबन्ध लागू भएको केही घण्टा अघि नै सामाजिक सञ्जाल प्लेटफर्म टिकटक बन्द भएको छ। आइतबार बिहानदेखि अमेरिकामा टिकटक बन्द भएको बीबीसी हिन्दीले जनाएको छ। अमेरिकी सर्वोच्च अदालतले शुक्रबार नै टिकटकमाथि प्रतिबन्ध लगाउने फैसला सुनाएको थियो। अमेरिकी सरकारले टिकटकको स्वामित्व रहेको चिनिया कम्पनी व्हाइट डान्सलाई टिकटक वा त अमेरिकाको स्वामित्वमा रहेको कुनै कम्पनीलाई बेच्नुपर्ने कि अमेरिकामा प्रतिबन्धको सामना खेप्नुपर्ने बताएका थिए। त्यस विरुद्ध परेको मुद्दामा शुक्रबार अमेरिकी सर्वोच्च अदालतले सरकारको सोही निर्णय सदर गरेपछि अमेरिकामा टिकटक बन्द भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार आलोचकहरूले टिकटकमाथि डेटा संकलनको आरोप लगाउँदै आएका थिए। अस्ट्रेलियन साइबर कम्पनी 2.0का अनुसन्धानकर्ताहरूले सन् 2022मा तयार पारेको रिपोर्ट अनुसार टिकटकले डेटा संकलन गरिरहेको पुष्टि समेत गरेका थिए। तर त्यहाँको समस्या भनेको टिकटकको स्वामित्व रहेको चीनको बेजिङ स्थित व्हाइट डान्स कम्पनीसँग हुनु रहेको बताइएको छ। उता टिकटक अधिकारीहरूले सन् 2020देखि नै टिकटकबाट कुनै किसिमको डेटा संकलन नगर्ने गरेको अमेरिकी सरकारलाई बुझाउँदै आइरहेका थिए। यद्यपि डोनाल्ड ट्रम्पले पहिलो कार्यकाल 2020मा पनि डेटा चोरी गरेर जासुसी गर्न टिकटक प्रयोग भइरहेको आरोप लगाएका थिए। 2022मा टिकटकले पनि केही कर्मचारीले अमेरिका र ब्रिटेनका दुईजना पत्रकारको लोकेसन ट्र्याक गर्नका लागि डेटामा एक्सेस गरेको स्वीकार गरेको थियो। अमेरिकी राष्ट्रपतिमा नवनिर्वाचित डोनाल्ड ट्रम्पले टिकटकलाई 90 दिनसम्मको समय दिने भनेका थिए। उनले सोमबारदेखि राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्। बीबीसीमा उल्लेख भए अनुसार ट्रम्पले पदभार ग्रहण गरेपछि 90 दिनसम्म छुट दिन सक्नेछन्। 17 करोड़ प्रयोगकर्ता रहेको अमेरिकामा हाल टिकटक एप्पल र गुगलको स्टोरबाट हटाइएको छ।